हेलो साथीहरू, good morning. Welcome back in my vlog after long time. This is my wife.
चापी लिएर आयो, चापी लिएर आउनु
कहाँको?
घरको।
घरको चापी के गर्ने हो? घर के गर्न जाने हो त? This is सामुदायिक स्वास्थ्य सेवा केन्द्र, लाखुरीको स्वास्थ्य सेवा केन्द्र हो यो चाहिँ। अनि हामी अहिले विशेष गरेर तिज मनाउनको लागि मेरो बुढीको जेठा दाईसँग, मेरो अङ्कल आन्टीसँग जाँदैछौँ।
वाइफाई कहाँ चल्यो?
अनि हामीसँग हुनुहुन्छ राजन साला अनि देवी, म, सुन छोरी जाँदैछौँ। त्यही नै हो। अब मैले यहाँ एकजना बिचमा एउटा डनलाई भेटेको छु। What's your name, man?
Manav.
What no?
One.
One.
हजुर।
What class do you read in?
थाहा छैन त।
थाहा छैन त?
हजुर।
Where are you from?
त्यो पनि थाहा छैन।
What's your name?
My name is Ankit.
Ankit?
हजुर।
Okay, nice to meet you, man. Okay. मैले भर्खर एकजना टुरिस्टलाई भेटिसकेको छु। त्यसपछि हाम्रो यात्रा लगातार सुरु हुँदैछ। अनि देख्न सक्नुहुन्छ साथीहरू, अब बोवाङमा चाहिँ मकैहरू सबै भाँचेर भिटाइसकेछन्। अब बोवाङभन्दा अलि माथितिर पनि मकैहरू भइसक्न लागेको छ। देख्न सक्नुहुन्छ मकै बारी दर्याम दर्याम, तर ट्याक्क मकै चाहिँ पाक्न लागेको छ है यहाँ चाहिँ। अब भाँचेर हरियो मकै पकाएर चम्म भुटेर खाने बेला भइसकेको छ, देख्न सक्नुहुन्छ। ल है त्यही यहाँ चाहिँ ग्राभल गर्नुपर्ने हो, पुरै खटाउँछ बाटो चाहिँ, यस्तो हिँड्नुपर्छ, झाडी झाडी छ पुरै होइन। अनि ओइ मकै भाँचौँ है, चोरौँ है मकै, खतरा रहेछ त यार मकै त्यहाँ त। मकै म हेर्छु है त कति पाएको रहेछ। बेलुका आउँदा है चोरी लग्छु फेरि म त। उही हेर त खतरा आएको छ यार मकै त यार। आमा, अहिले बेलुका आउँदाखेरि त जोसुकै खेत होस् होइन, यो बेलुका आउँदाखेरि चराममा भाँचेर लग्छु। अब अन्तर मन्तर जन्तर छु मन्तर जे जे गरेको भए पनि मकै चाहिँ खतरा भएको छ। बेलुका आउँदा यो मकै सक्यो है। हाय यस्तो साथीहरू, अब हिउँदको बाटो भएपछि चाहिँ यहाँ पुरै यो झारपातहरू सुकेर होइन उरात परात लाग्ने हुन्छ नि त। अहिले चाहिँ पुरै हरियाली के टक्क आएर हरियाली छ। हामी चाहिँ अब थोरै उकालो चढ्नुपर्छ। अनि देख्न सक्नुहुन्छ ममला गाउँ, ममला बजार। अब यहाँनिर चाहिँ बजार हुन लागेको छ है। पुरै घरहरू, पहिलाको घरहरू चाहिँ पुराना घरहरू सबै रिपेयर भएर न्यू डिजाइन न्यू जेनेरेसनका घरहरू हुँदैछन्। ममला बजार हेर्न सक्नुहुन्छ। अहिले हामी चाहिँ ठ्याक्क लगाएर पहिरा गाउँमा छौँ। त्यही हो। ल केही बोल्नु छ, केही भन्नु छ कि छैन बुढी? छैन। किन म भिडियो बनाउँदाखेरि जहिले पनि किन ओह्रालो मान्छे लाग्नुहुन्छ तपाईँ भन्नुहोस्? हँ, के अनुहार देखाउन लायकको छैन र? तपाईँको अनुहार देखाइदिनुहोस् सबैको सामु। जहिले मैले भिडियो बनाउँदाखेरि तपाईँ ओह्रालो मान्छे मात्र लाग्ने के कारण हो तपाईँ? ए बल्ल थाहा मान्छे लाग्ने। देख्नुभयो साथीहरू, उहाँ चाहिँ मेरो श्रीमतीज्यू हुनुहुन्छ। अनि उहाँ सधैँभरि मोबाइल चलाएर पुरै रातभरि वाइफाईको छेउमा बसेर ती भर्खर पनि वाइफाई नटिपेर पुरै मोबाइल तेर्साउँदै हुनुहुन्छ। उहाँ चाहिँ एकदमै वाइफाईको भोगी, मोबाइलको भोगी मान्छे हुनुहुन्छ। उहाँलाई वाइफाई र मोबाइल भएपछि खाना खानु पनि पर्दैन।
खानै मिठो हुन्न मलाई।
खानै मिठो हुँदैन।
वाइफाई र इभा भएपछि मलाई कोही छैन।
इभा सिवा गोली, इभा त ल यी छँदै छैन, भर्खर त उता साल बोकेका छन्। छोरीलाई बोक्न छोडेर अरूलाई दिएर उही वाइफाई चलाउँदै हिँडेका छन् बुढी माउ चाहिँ। यस्तो छ साथीहरू अवस्था। अब उहाँको उपाय औषधि पानी के होला बताइदिनु होला, सुझाव सल्लाह के भन्न चाहनुहुन्छ उहाँको लागि त्यो पनि बताइदिनु होला भन्न चाहन्छु म। डोकलाई हेर साथीहरू, डोक।
तिमीभन्दा।
मैले यहाँ गाउँका हुनहार युवाहरूलाई भेटेको छु।
एकदम नाङ्गे पुटुङ्गेहरूलाई।
नमस्ते भन्दा दिवा।
आन्टी नमस्कार,
नमस्ते नमस्ते, सन्चै छु।
सन्चै हुनुहुन्छ? अन्त काका खै त? ए ऊ ओहो ढक्क्याल ढक्क्याल।
ताजन आइन।
ताजन आइन।
अब है रात रक्सी खाएर बस्नुभएको छ के हो? होइन कस्तो मान्छे देख्दा पनि ताजा नाक्छ नै होइन, देखदेखि नि।
मामा।
तिम्रो बुढा कान्जी सेदा काँक्रा त्रासा खुरुक्क बाबुलाई टिकट राखिदियो।
ओहो तिजम खाने काँक्रा त गराएकै रहेछन् के कारण होइन? यो त तिजम, यो तिजम खाने काँक्रा पो के र? ए यो तिजम खाने काँक्रा।
मामा हेर त, हेर त।
ए हाम्रो अङ्कल आन्टीले तिजमा खाने काँक्रा पनि बनाइसक्नु भएको छ। अबि ढजा निजा के हो यो?
बहिनी, म पैसा तिरेर म सागोमा पठाउँछु, तिमी आयो।
ओ से त्यहाँ त पुरै ढजा निजा तेरीमा त नि दरान दिएको कि साँच्चै हो यार यो काँक्रा।
मेरो काका कान्छी हुन आएको। यसलाई के भन्छ?